अहिलेसम्म जे जे काण्ड आयो, यो काण्ड अलि नौलो छ, साइकल काण्ड। जापानमा नवप्रवेशी बढेसँगै स्क्याम, फ्रड र अन्य गतिविधिहरू बढ्दो क्रममा छ। अरू कोही नभइकन नेपालीले नेपाली अथवा आफ्नै देशका मान्छेहरूलाई ठग्ने क्रम बढ्दो क्रममा छ। डेली प्रयोग हुने वस्तुहरूमा फ्रड, स्क्यामहरू बढ्दो क्रममा छ। सबैजना अवेर होस् भन्ने हेतुले यो भिडियो आज बनाउन गइरहेको छु। सो what is cycle काण्ड? हामी जापान आउँदा नभई नहुने भनेको साइकल हो र यही साइकलमा टार्गेट गरेर स्क्याम र फ्रडहरू चाहिँ स्कुलबाटै अथवा स्कुलका सेम्पाईहरू अथवा आफूभन्दा ठुलो अग्रजहरूले नै स्क्याम गरिरहेको पाइएको छ। लगभग यो भिडियो हेर्नुहुनेहरूले चाहिँ यो साइकल देखिसकेपछि तपाईँहरूले थाहा हुन्छ कहाँको साइकल हो भनेर। यो साइकलको रेट चाहिँ रहेको थियो 11,000 र यो गएको मान्छेले चाहिँ यसलाई बेचेको छ 20,000मा। बेच्नु नराम्रो कुरा होइन, हेल्प गर्नु नराम्रो कुरा होइन, पैसा बढी लिएर बेच्नु पनि नराम्रो कुरा थिएन। तर यो साइकलको कमजोरी के थियो भन्दाखेरि चाँडै बिग्रिने। फुकुओका स्थित एक विद्यालयले नेपाली स्टुडेन्टहरूलाई चाहिँ साइकल बेचेका थिए। साइकल बेच्नु ठुलो कुरा थिएन, साइकल महँगोमा बेचिनु त्यो पनि नराम्रो कुरा थिएन, तर पनि साइकलको क्वालिटी चाहिँ एकदम घटिया थियो। कतिपय प्रब्लमहरू चाहिँ ल्याङ्ग्वेजको कारणले पनि आएको हुनसक्छ भन्ने चाहिँ लागिरहेको छ। सो तपाईँहरू पनि यस्तो काण्डहरूबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ त? तपाईँहरूले जापान आइसकेपछि सबैको ल्याङ्ग्वेज हुँदैन भन्ने कुराहरू त लगभग लगभग हामीलाई थाहा नै छ होइन, हामी पनि त्यही फेजबाट आएको हो। सो पढेर आए पनि स्पिकिङ अथवा अन्डरस्ट्यान्डिङमा चाहिँ प्रब्लम हुन्छ जापानिज ल्याङ्ग्वेजमा। हामीले पढ्दाखेरि बुझेको जस्तो भए पनि यहाँ आएर डेली लाइफमा युज गर्न चाहिँ जापानिज ल्याङ्ग्वेज एकदम गाह्रो हुन्छ एक दुई महिनाको लागि। सो हामीले के गर्न सक्छौँ त होइन? We can use translator. Google ट्रान्सलेटरबाट चाहिँ एकदम easily we can deal with the people. नबुझे पनि चाहिँ अथवा हामीलाई केही सामान चाहियो भने गुगलमा गएर टाइप गर्न सक्छौँ होइन। अथवा साइकल काण्ड भइसकेको छ, अब यसलाई चाहिँ फेरि नहुनबाट अभोइड गर्नको लागि चाहिँ you can simply just go to Google. गुगलमा गएर चाहिँ "रिसाइकल सप नियर मी" भनेर तपाईँले टाइप गर्नुभयो भने चाहिँ नजिकको रिसाइकल पसलमा चाहिँ सस्तो मूल्यमा तपाईँहरूले साइकल पाउनुहुन्छ होइन। यो त भयो एउटा स्टेप वान होइन। अथवा नयाँ साइकल किन्न चाहनुहुन्छ भने चाहिँ "बाइसाइकल सप नियर मी" भनेर तपाईँले टाइप गर्नुभयो भने गुगलमा तपाईँको नजिक भएको विभिन्न साइकल पसलहरू चाहिँ त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। बाइसाइकल सप नियर मी, मेरोमा चाहिँ यति बाइसाइकल सपहरू रहेछ अथवा त्यो बाइसाइकल सप एउटा जुन आफ्नो नजिक छ त्यसमा टच गरेर चाहिँ डाइरेक्सन गऱ्यो भने चाहिँ तपाईँले तपाईँको डिस्टेन्स, तपाईँको घरबाट अथवा तपाईँको होस्टेलबाट कति टाढा त्यहाँ देख्न सकिन्छ। र साइकल पसलमा पुगिसकेपछि तपाईँहरूलाई त्यति गाह्रो हुँदैन। त्यहाँ बाहिर साइकलको ट्यागमै लेखिदिएको हुन्छ नि त यति प्राइस हो भनेर। तपाईँसँग पैसा भयो भने त इजिली किन्न सकियो नि त। अब कुरा रह्यो इन्सुरेन्सहरू पनि लिनुपर्ने हुन्छ। इन्सुरेन्सहरूको पनि धेरै महँगो पर्दैन। तपाईँले इन्सुरेन्स नलिए पनि गएकोले चाहिँ त्यसको इन्सुरेन्स गरिदिन्छ, त्यसमा चाहिँ ढुक्क हुनुहोस् है त। सो यस्ता विभिन्न हुन्छ नि, फेसबुकमा पनि स्क्यामहरू आइरहेको हुन्छ आइफोन यतिमा होइन, अथवा हुन्छ नि सोसियल मिडिया स्क्याम फ्रडिङहरू आइरहेको हुन्छ। तपाईँले काम खोजिदिन्छु अथवा लगायत विभिन्न स्क्यामहरू चाहिँ आइरहेको हुन्छ। सो तपाईँहरूले जेको लागि आउनुभएको छ नि अथवा पढ्नको लागि आइरहनु भएको छ अहिले त होइन, पढ्नुहोस् होइन, काम बिस्तारै पाइन्छ। सो यस्ता अनेकौँ स्क्याम फ्रडहरूमा चाहिँ नलाग्नु हुन चाहिँ अपिल गर्न चाहन्छु। So if you find this video helpful, you can follow me on Facebook and subscribe to my YouTube channel. YouTube अहिले प्रायः प्रायः भिडियो बनाइरहेको हुन्न किनकि स्टुडेन्ट लाइफमा एकदम टाइम म्यानेजमेन्ट गर्न नै गाह्रो भइरहेको हुन्छ नि त। So if you need some more information about other things, you can comment down, so I try to make a video. अब आउने नेक्स्ट भिडियोदेखि चाहिँ targeted on SSW, special skill worker visa प्रोग्रामको चाहिँ भिडियो बनाउन हामीले एकदम प्लानिङ गरिरहेको छौँ। सो यदि तपाईँहरू एसएसडब्लु भिजामा जापानमा आउने सोच्दै हुनुहुन्छ भने चाहिँ मलाई फलो गरेर राख्नुहोस् होला है त। पछि नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई एकदम हेल्पफुल हुनसक्छ। So stay tuned with me. See in next video.